वालिङ महोत्सवको सातौं संस्करणको तयारी पूरा भएको छ। उद्योग वाणिज्य संघ र वालिङ नगरपालिकाले आयोजना गरेको महोत्सव माघ 17 गतेदेखि 28 गतेसम्म वालिङ खेल मैदानमा हुनेछ। कृषि, पर्यटन तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यका साथ दुई–दुई वर्षमा महोत्सव आयोजना गरिन्छ। यस पटक पनि कृषि तथा हस्तकला प्रदर्शनी मनोरञ्जनात्मक कार्यक्रम नै महोत्सवका आकर्षण हुने आयोजकले जनाएको छ। प्रचार प्रसारको अभावले वालिङभित्र रहेका धार्मिक तथा पर्यटकीय गन्तव्य चिनाउन महोत्सवको अवधिभर प्याराग्लाइडिङ तथा हेलिकप्टर यात्रा गराउने आयोजकको लक्ष्य छ। आदि खोलामा हुने जलयात्रा र माछाका प्रकार महोत्सवका थप आकर्षण हुन्। महोत्सवले वालिङको समग्र आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा टेवा पुर्याउने आयोजकको अपेक्षा छ।
प्रचार प्रसार र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसलाई यो यहाँको वालिङको पहिचान र यहाँ बसोबास गर्ने सम्पूर्ण जातिहरूको पहिचान अनि यहाँका चाहिँ व्यापारिकहरूको चाहिँ यो प्रचार प्रसार गर्नको लागि पनि यो महत्त्व बोकेको छ।
यसपटक महोत्सव आयोजनामा स्थानीय सरकार पनि सहभागी भएको हो। स्थानीय सरकार र निजी क्षेत्रबीच अन्तर सम्बन्ध कायम गर्न निजी क्षेत्रको कामलाई प्रोत्साहन गर्न पनि महोत्सव फलदायी हुने अपेक्षा छ।
स्थल निर्माणको कामहरू भइरहेको छ। बाल उद्यानका कुराहरू लगायत आँधी खोलामा जलविहार ताल निर्माणको कुराहरू यी सबै चाहिँ अन्तिम चरणमा पुगिसकेको छ।
12 दिनसम्म हुने यस महोत्सवमा उत्कृष्ट लोकभाका तथा वेशभूषालाई पुरस्कृत गरिनेछ। महोत्सव स्थलमा रहने 300 वटा नै स्थल बुकिङ भएको छ। बाल उद्योग र आदि खोलामा कृत्रिम ताल बनाउने काम पनि अन्तिम चरणमा पुगेको छ। 5 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवमा 15 करोड कारोबार गर्ने लक्ष्य छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरीको रिपोर्ट।